वर्षौंदेखि आफ्नै घरको आँगनभित्र सीमित जीवन बिताइरहेका थिए उनीहरू। कोही आर्थिक अभावका कारण अस्पतालमा पुग्न सकेका थिएनन् त कोही दुर्गम भूगोलका कारण उपचारको पहुँचबाट टाढा थिए। कतिपयलाई घरभित्रबाट बाहिर निस्कन समेत अरूको सहारा चाहिन्थ्यो। पीडा थियो, समस्या थियो, तर उपचारको आशा भने क्रमशः मर्दै गएको थियो। र यो साता उमाकुण्ड गाउँपालिकामा पुगेको एउटा घुम्ती स्वास्थ्य शिविरले उनीहरूको जीवनमा नयाँ आशाको दीप जलाइदिएको छ। उमाकुण्ड गाउँपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, विकलाङ्ग मित्र समूह तथा बनेपा अपाङ्ग बाल अस्पताल र पुनर्स्थापना केन्द्रको आयोजनामा सञ्चालन गरिएको शारीरिक अपाङ्गता पहिचान, स्वास्थ्य तथा पुनर्स्थापना घुम्ता शिविरले दुर्गम बस्तीका सयौं नागरिकलाई स्वास्थ्य सेवा पुर्याएको छ। जिल्लाको दुर्गम क्षेत्र मानिने उमाकुण्ड गाउँपालिकाको बाम्ती स्वास्थ्य चौकी र च्यादलु स्थित प्रीति आधारभूत अस्पतालमा सञ्चालन गरिएको शिविरमा सेवा लिन आउनेहरूको अनुहारमा उत्साह र आशा दुवै देखिन्थ्यो। उनीहरूमध्ये धेरैजना यस्ता थिए जसले वर्षौंदेखि आफ्नो स्वास्थ्य समस्याबारे विशेषज्ञसँग परामर्श समेत लिन पाएका थिएनन्। कतिपयले पहिलोपटक आफ्नो रोगबारे स्पष्ट जानकारी पाएका थिए त कतिपयले उपचार सम्भव रहेको भन्ने विश्वास पाएका थिए। कतिपयले जीवनलाई सहज बनाउने सहायक सामग्री हात पार्दा आँखाभरि खुसीका आँसु लिएर फर्किएका थिए। बाम्ती स्वास्थ्य चौकीमा आयोजित शिविरमा 110 जना सेवाग्राहीले सेवा लिएका छन्। स्वास्थ्य परीक्षण, परामर्श तथा पुनर्स्थापना सम्बन्धी मूल्याङ्कनपछि थप उपचारको लागि आवश्यक देखिएका 3 जनालाई विशेषज्ञ उपचारको लागि रिफर गरिएको छ। उहाँहरूको निशुल्क उपचार हुने जनाइएको छ। त्यस्तै 3 जनालाई आवश्यक सहायक सामग्री प्रदान गरिएको छ। त्यस्तै च्यादोलु स्थित प्रीति आधारभूत अस्पतालमा आयोजित शिविरमा 83 जना सेवाग्राहीले सेवा लिनुभएको छ। स्वास्थ्य परीक्षणपछि 6 जनालाई थप उपचारको लागि रिफर गरिएको छ भने 11 जनालाई सहायक सामग्री वितरण गरिएको छ। यो शिविर केवल स्वास्थ्य परीक्षणको कार्यक्रम मात्र नभई धेरैको लागि जीवनमा हराउँदै गएको विश्वासलाई फर्काउने अभियान थियो।